यो शुभ बिहानीको यहाँहरूलाई स्वागत सँगै नमन गर्न चाहन्छु, अभिवादन। वास्तवमा प्रेससँग हामीले पहिला थोरै अलिकति मात्रै चाहिँ यहाँहरूप्रति केही कुरा राखौँ भनेर म निवेदन गर्न चाहन्छु र साथसाथै हामीले यसलाई सँगसँगै ह्याप्पिनेस सेयरिङ प्रोग्राम पनि भनेका छौँ। हामीले पहिलो प्रेसको कामलाई सघाउँछौँ, त्यसपछि हामी त्यस पछाडिको अर्को कार्यक्रमहरू रहने कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। हामी आजको यो 2024को नोभेम्बरमा हामीले प्रेस मिट गर्न गइरहेका छौँ। यहाँहरूलाई पुनः स्वागत। 2000 AD Nepal College for Computer स्टडिजबाट सुरुवात भयो र पछि हामीले यसलाई Oxford College of Engineering and Management हामीले गरायौँ, जुन अक्सफोर्ड कलेजको सभाहलमा बसेर आज हामी प्रेस मिट गरिरहेका छौँ। अक्सफोर्ड कलेज अगाडि बढ्नका मेजर तिनवटा कुराहरू हामीले यहाँहरूलाई क्लियर राखेका छौँ। गोल, हाम्रो उद्देश्य के छ, हाम्रो भिजन र हाम्रो मिसन। हामीले हाम्रो चाहिँ भिजनलाई एकदम क्लियर रूपबाट राखेका छौँ। Our vision, हाम्रो दृष्टिकोण, is your mission. I means our vision is to serve your mission. तपाईँहरूले जे सोच्नुहुन्छ, तपाईँहरूको जुन जिज्ञासा छ, जुन तपाईँको भावना छ, तपाईँको जुन एउटा लक्ष्यमा पुग्ने उद्देश्य छ, त्यसलाई सेवा गर्ने, त्यसलाई पुरा गर्ने नै हाम्रो भिजन हो भनेर राखेका छौँ। यस्तै गरेर हामीले अवार्डसँग जोडिएको कारणले गर्दा हामीले अहिलेसँग नेसनल र इन्टरनेसनल लेभलको अवार्डका रूपबाट 15वटा भन्दा बढी चाहिँ अवार्ड हामीले प्राप्त गरिसकेका छौँ भने हामीले अन्तर्राष्ट्रिय लेभलमा करिब 40वटा भन्दा बढी सङ्घ संस्थासँग, अन्तर्राष्ट्रिय युनिभर्सिटीसँग, अन्तर्राष्ट्रिय कलेजहरूसँग हामीले सम्बन्ध विस्तार गरिसकेका छौँ, जसले गर्दा हामीले हाम्रो कलेजलाई इन्टरनेसनल कलेजको दर्जामा पुर्याउन सफल भएका छौँ। हामीले अहिलेसम्म जुन अवार्ड प्राप्त गऱ्यौँ, त्यसको सानो झलक मैले यहाँको अगाडि राख्न चाहन्छु। International Star Quality Award for Leadership in Quality 2018 हामीले सबैभन्दा पहिला फ्रान्सबाट प्राप्त गऱ्यौँ। त्यसपछि Honorary Professor of the Academic Union 2019 UK, मैले अमेरिकाको, सरी, युकेको अक्सफोर्ड युनिभर्सिटीबाट सञ्चालित एउटा संस्था छ the academic of union, जसमा अक्सफोर्ड युनिभर्सिटीको भाइस चान्सलर अहिले चेयरम्यान हुनुहुन्छ। 200 चान्सलर भएको युनिभर्सिटीबाट मैले प्रोफेसर पद प्राप्त गरेको छु त्यो 2019मा। हामीले ESQR Quality Choice Award 2019 हामीले जर्मनीबाट प्राप्त गऱ्यौँ। Goodwill Achievement Award 2026 हामीले नेपालबाट अवार्ड प्राप्त गऱ्यौँ। The Biz Business Excellence Award 2019 हामीले युएसएबाट प्राप्त गऱ्यौँ। यसै गरेर हामीले Business Excellence Recognition 2020 USA, Excellence in Business Leadership Award 2020 USA, Award World Business Leader 2020 USA, ESQR Quality Achievement Award 2021, Best College of the Year 2022 Dubai, the Peak of the Success 2023 Kazakhstan, the Best Engineering College of the Year 2023 Japan, the Best College of the Year 2024 Australia, the Best Education Leader of 2024 Australia. थुप्रै थुप्रै हामीले अरू जसलाई हामीले राख्न सकेका छैनौँ। मेन मेन कुराहरू हामीले यहाँ उल्लेख गरेका छौँ। यो चाहिँ हाम्रो अहिलेसम्मको मेन मेन इन्टरनेसनल अवार्डमा हामीले प्राप्त गरेको सक्सेसको विषयमा यहाँहरूलाई जानकारी गराउन पाउँदा म हर्षित बनेको छु, म खुसी भएको छु र म साह्रै यहाँहरूको बिचमा आभारी बनेको छु। यसै गरेर केही झलकहरू यहाँको बिचमा म राख्न चाहन्छु। जस्तै हामीले पहिलोचोटि पाएको कुङ्कोमा हाम्रो डाक्टर बसन्त सर हाम्रो साथमा हुनुहुन्थ्यो। हाम्रो इन्टरनेसनल रिलेसनसिप अफिसरको रूपबाट उहाँ चाहिँ काम गर्नुहुन्छ। हामीले यो सबैभन्दा पहिला फ्रान्समा पाएको उनको अवार्ड हो। हामीले सर्टिफिकेट पनि त्यहाँ स्पष्ट रूपबाट राखेका छौँ, Oxford College of Engineering and Management International Star for Leadership in Quality Award भनेर हामीले यो फ्रान्सबाट पाएको उनको एउटा सानो झलक यहाँहरूको बिचमा राखेका छौँ, यो पेरिस फ्रान्सबाट। यस्तै गरेर यो मैले पाएको सर्टिफिकेट हो, मेरो प्रोफेसरको इङ्ल्यान्डबाट प्राप्त गरेको सर्टिफिकेट र त्यसलाई मलाई आएको लेटर यो मैले यहाँहरूको बिचमा। अहिले अब हाम्रो नेपालमा प्रोफेसर लेख्ने कुरामा जुन चाहिँ कस्तो छ भने त्रिभुवन विश्वविद्यालयले सरकारी कलेजमा पढेकोवालालाई सुझ दिन्छ, हामी प्राइभेटमा बसेका मान्छेहरूलाई अहिलेसम्म नेपालको सरकारले प्रोफेसर लेख्ने वातावरण बनाएको छैन, यो दुर्भाग्य हो। अहिले म पोखरा विश्वविद्यालयको सभासद पनि छु, सिनेटर पनि छु। मैले यो प्रस्ताव विश्वविद्यालयमा राखेको छु। हाम्रो भिसी रजिस्ट्रार सरहरूले हामी जसरी त्रिभुवन विश्वविद्यालय, पोखरा विश्वविद्यालयमा प्रोफेसर दिइन्छ, त्यस्तै गरेर एफिलिएटेड कलेजका सरहरू कसैले पनि एप्लाई गर्ने अहिले एउटा विनियमावली बन्दैछ। त्यो बन्यो भने हामी सबै साथीहरूले के गर्न पाउँछौँ त भने हामी कोही रिडर, कोही एसिस्टेन्ट प्रोफेसर, प्रोफेसर, यसरी हामी अगाडि बढ्ने मौका हामीले सुरुवात गरेका छौँ। यो हामीले यो पायौँ त्यो जुन चाहिँ यो ESQR award, यो 2019मा एउटा झलक हो। यो जर्मनीबाट पाएको अवार्ड हो। मैले नेपालबाट यो नेसनल एजुकेसन अवार्ड 2076, त्यति बेला हाम्रो प्रमुख अतिथि प्रचण्ड हुनुहुन्थ्यो। यो प्रचण्डको विषयमा मैले अवार्ड लिँदै गर्दा यहाँ धेरै कुराहरू पनि आउँछन्, तर संयोगवश प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यति बेला पाएको अवार्ड हो। यसै गरेर हामीले यो अमेरिकाबाट प्राप्त गरेको अवार्ड हो। यो चाहिँ हामी सर्टिफिकेट सहित राखेका छौँ। यो पनि अमेरिकाको Excellent in Business Leadership, World Business Leader, संसारमा यो एउटा मात्रै वान वर्ल्ड वान अवार्ड। यहाँहरूले हेर्नुभयो होला, यहाँ वान वर्ल्ड वान अवार्ड। यो चाहिँ अमेरिकाको सबैभन्दा प्रेस्टिजियस अर्गनाइजेसन्स, जुन अर्गनाइजेसन्सलाई चाहिँ हामीले त्यहाँबाट प्राप्त गरेका छौँ। के को विषयमा भने म अलिक पढेर सुनाउन चाहन्छु यसलाई चाहिँ। World Business Leader awarded to मेरो नाम, त्यति बेला म प्रोफेसर भइसकेको थिइनँ, त्यसले गर्दा, अनि for being a successful leader who works in the innovation, knowledgeable and systematic manner, given at the World Cup Virtual Summit on December यति यति यति। त्यति बेला मैले भर्चुअल समिट, म तपाईँलाई गर्वका साथ के भन्छु भने 2020मा मलाई अमेरिकाले अवार्डको लागि बोलायो। मैले अमेरिकामा एम्बेसीमा मैले एप्लाई गरेँ। त्यति बेला मेरो म्याडम, म अनि मेरो सासू र मेरो ससुरा, हामी चारजनाले एप्लाई गऱ्यौँ। हाम्रो दुईजनाको रिजेक्ट गर्यो, दुर्भाग्य। अनि हाम्रो सासू र ससुराहरूलाई 5 वर्षको भिसा दियो। अमेरिका यस्तो छ। त्यसपछि हामीले भर्चुअल यो सर्टिफिकेट लिन सफल भयौँ। यो हामीले यो दुबईमा प्राप्त गरेको चाहिँ अवार्ड हो। यति बेला हामीले के बनाएका थियौँ भने कलेजबाट दुबई टुरको विषयमा एउटा कार्यक्रम गरेका थियौँ। जति बेला दुबईमा त्यो इन्टरनेसनल कन्फरेन्स भइरहेको थियो, हामीले एउटा सिस्टम नेपालीहरूको लागि एउटा राम्रो परिचय दिनको लागि हामीले यो माहौल बनाएका थियौँ। यहाँ हाम्रो धेरै सरहरू पनि यहाँ हुनुहुन्छ। अहिले हामीलाई यहाँ एमसी गरिराख्नु भएको कृष्ण हरि सर पनि यहाँ हुनुहुन्छ, होइन, यहाँ हुनुहुन्छ। यस्तै गरेर सर म्याडमहरू, धेरै सर म्याडमहरू हुनुहुन्छ। यो चाहिँ पनि अर्को अवार्ड प्राप्त गरेका थियौँ। यसै गरेर यो हामीले काजाखस्तानमा प्राप्त गरेको। त्यति बेला मसँग हाम्रो तिलक पन्थी सर साथमा हुनुहुन्थ्यो। काजाखस्तान यो साह्रै रमणीय राष्ट्र रहेछ। यो चाहिँ काजाखस्तानमा हामीले 2023मा प्राप्त गऱ्यौँ। र यसै गरेर हामीले 2023मा यो अवार्ड सर्टिफिकेट हामीले प्राप्त गऱ्यौँ। यो हामीले जापानमा प्राप्त गऱ्यौँ। त्यति बेला जापानको राजदूतबाट हामीले अवार्ड प्राप्त गर्न सफल भएका थियौँ। यो चाहिँ जापानको विषयमा भयो। अब यसपछि अहिले हामीले प्राप्त गरेको अवार्डको विषयमा म अलि धेरै प्रकाश पार्न चाहन्छु। यो कलेज रिडर चाहिँ हाम्रो साथी हुनुहुन्छ, सिओ जितेन्द्र घिमिरे सर, उहाँ हुनुहुन्छ। म अलिकति थोरै प्रकाश पार्छु। उहाँको विषयमा पनि अलिकति म एकछिन बोल्नेछु। College Reader presents Best College of the Year 2024, Oxford College of Engineering and Management भनेर हामीले यो अवार्ड प्राप्त गरेका छौँ। सिल पनि हामीले Nepal Education Award Australia 2024 Best College of the Year 2024 गरेर यो हाम्रो कलेजको नाममा प्राप्त गरेका छौँ भने हामीले त्यति बेला पनि हामीले हाम्रो अलि यहाँ अनक्लियर भयो, मधेस विश्वविद्यालयको भाइस चान्सलर चिफ जुरी हुनुहुन्थ्यो। हामीलाई इभ्यालुएसन गर्ने टिमको प्रमुख को हुनुहुन्थ्यो भने मधेस विश्वविद्यालयको भाइस चान्सलर प्रोफेसर डाक्टर दीपक बहादुर शाक्य उहाँ हुनुहुन्थ्यो। उहाँ र हामीले अवार्ड प्राप्त गरेका छौँ। त्यति बेला कार्यवाहक राजदूत अस्ट्रेलियाको उहाँबाट र उहाँबाट दुईजनाबाट हामीले प्राप्त गरेका छौँ। र त्यो अस्ट्रेलियन युनिभर्सिटीको रिप्रेजेन्टेटिभ पनि उहाँ हुनुहुन्छ, उहाँको साथबाट पनि हामीले सँगै प्राप्त गरेका छौँ। यस्तै गरेर त्यति मात्रै होइन, उसले कलेजलाई मात्रै दिएन, मेरो जीवनको लागि अर्को महत्त्वपूर्ण कुरा चाहिँ यहाँ झल्केको छ। कलेज यसमा मलाई बेस्ट एजुकेसन, यहाँ चाहिँ बेस्ट छुटेछ सर, उतातिर बेस्ट छ। Best Education Leader of the Year 2024 होइन, मेरो नाममा मैले प्राप्त गरेको छु। यो पनि अवार्ड। यसरी हामीले चाहिँ बेस्ट चाहिँ एउटा एजुकेसनको क्षेत्रमा भनौँ न विविध तरिकाको कुरा अहिले पढेर पनि सुनाउला, हाम्रो सर्टिफिकेटहरू पनि यहाँहरूलाई सो गर्न सकिने कुराहरू रह्यो। यसरी हामीले 2024मा हामीले कहाँबाट प्राप्त गऱ्यौँ भने अस्ट्रेलियन नेसनल युनिभर्सिटी अस्ट्रेलियाबाट प्राप्त गऱ्यौँ। अगाडि बढौँ। अब यो सर्टिफिकेटको म यहाँ चाहिँ के छ भन्दाखेरि यो तरिकाबाट त सर्टिफिकेट हामीले प्राप्त गरेका छौँ होइन, इभ्यालुएसन क्राइटेरिया के छ, अनि आएर हाम्रो यो सबै विषयमा थोरै छिन चाहिँ म तपाईँहरूलाई प्रकाश पार्न चाहन्छु। हामीले कसरी यत्तिकै दिएको छ या छैन, पत्रकार साथीहरूको बिचमा, मित्रहरूको बिचमा धेरै चाहिँ साथीहरूले यहाँ विविध किसिमका कथाहरू पनि मैले सुनेको छु। पैसा दियो भने किनिन्छ, ल्याइन्छ भन्ने कुराहरू पनि आइरहेको कुराहरू मैले कता कता यताउता सुन्छु। तर हाम्रो कलेज रिडरको मित्र यहीँ हुनुहुन्छ। र यो चाहिँ हाम्रो क्राइटेरियाको विषयमा थोरै अगाडि क्लिक गरिदिनको लागि म चाहिँ अर्गनाइजेसन्सहरू थुप्रै छन्। अनि कति साथीहरूले त्यो कुरालाई हेर्नु हुँदो रहेछ, मैले एप्लाई गरे पनि पाइहाल्छु नि भन्ने टाइपको तिनीहरू फ्रड अर्गनाइजेसन्सहरू, उनीहरूले पैसा कमाउनको लागि ल तैँले यति पैसा पठाइदे, म तँलाई यो अवार्ड दिन्छु, यस्तो गर्छु भन्ने पनि उहाँहरूले गर्ने गर्नुहुन्छ। तर यो जुन चाहिँ त्योभन्दा त्यस्तो किसिमको उनको भ्रम साथीहरूमा नरहोस्, म पनि यो अनुरोध गर्न चाहन्छु। र खास गरेर अवार्डको लागि धेरै ठुलो क्राइटेरिया मिट गर्नुपर्छ नेपाल एजुकेसन अवार्डको लागि। यहाँ राइट the introductory होइन, के लेखेको छ, topics about write an introductory note about your college in about 200 words, please include भनेर हामीले यत्रो लेखेका छौँ। ल तल जाउँ, यो पढेर त साध्य छैन, तल जाउँ सर। यसरी हामीले 200 वर्ड्सको लेखेका छौँ। अनि इन्स्टिट्युसनको name, mission of the history, background, academic program के के चलाउनुहुन्छ, एचिभमेन्ट कुन कुन अहिलेसम्म अवार्ड प्राप्त गर्नुभयो, यो सबै कुरा लेखेका छौँ हामीले। यसै गरी इन्फ्रास्ट्रक्चर फेसिलिटीको विषयमा के के छ, इनोभेसन र साइलेन्स फिचर्सहरू के के छन्, तल जाउँ सर, सबै पढेर साध्य छैन, पछि दिउँला। ल तल जाउँ अझै, तल जाउँ। ल यहाँ हाम्रो विद्यार्थी कति बेला कति विद्यार्थी थिए, कति पास गरे, कति पर्सेन्टेज, यो पनि यहाँ चाहिँ लेख्न पर्ने छ। ल हेर्नुहोस्, टोटलको जिपिएमा 2.3 भन्दा बढी ल्याउने कति पर्सेन्ट, हाम्रो 2.3 भन्दा बढी ल्याउने, ए सर 3.2 भन्दा बढी ल्याउने 68%, यसमा 55%, 65। हामीले पासको कुरा गरेका छैनौँ। यसरी हाइएस्ट स्कोरिङ गर्ने कुराहरूलाई पनि हामीले सबमिट गर्नुपर्छ। तल जाउँ। त्यति बेला ल्यान्डको विषयमा तपाईँको ल्यान्ड एरिया कति छ, जग्गा कति छ, बिल्डिङ कतिमा छ, ग्राउन्ड स्पेस कति छ, सेमिनार हल छ कि छैन, IT हल छ कि छैन, इच एन्ड एभ्रिथिङ हामीले यहाँ चाहिँ सबमिट गर्नुपर्छ। जाउँ अझै तल जाउँ। यस्तै गरेर तपाईँको इन्टर कलेज लेभलमा कम्पिटिसन तपाईँहरू गर्नुहुन्छ कि गर्नुहुन्न, इन्टर स्कुल कलेज लेभलमा कम्पिटिसन, जस्तै अहिले हाम्रो के भइरहेको छ भने इन्टर स्कुल र इन्ट्रा स्कुलमा हामीले जहिले पनि गराउँछौँ। अहिले पनि हामीसँग के चलिरहेको छ, स्पोर्ट चलिरहेको छ हामीले आफ्नै स्कुलको कलेजको बिचमा। रिजनल लेभल कम्पिटिसन के के गराउनुहुन्छ, जाउँ जाउँ। नेसनल लेभल कम्पिटिसन कस्तो गराउनुहुन्छ, टिचिङ फ्याकल्टी कति छन्, नन टिचिङ फ्याकल्टी कति छन्, फुल टाइम कति छन्, पिएचडी कति छन्, पिएचडी फलो कति छन्, एमफिल कति छन्, मास्टर लेभल प्रोग्राम चाहिँ हाम्रा स्टाफहरू कति छन् होइन। यसै गरी स्पेसल स्पेस केही छ कि हामीसँग स्टाफमा पनि टोटल फुल टाइम स्टाफ कति छन्, पार्ट टाइम स्टाफ कति छन्, फुल टाइम स्टाफको म्याक्सिमम पोइन्ट हुन्छ होइन। यसरी हामीले यति मात्रै होइन, प्रोग्रामहरू के के चलाउनु भएको छ, कति कति विद्यार्थी कुन कुन सालमा इनरोलमेन्ट गर्नुभएको छ, हेर्नु त कति जुन चाहिँ साँच्चै नै परीक्षा छ। अनि यसै गरेर तपाईँ स्टुडेन्ट्सको सपोर्ट सेलहरू, टिचर क्यारियर सेलहरू छ कि छैन, कलेजलाई कम्युनिटी इन्भल्भमेन्टमा कसरी कम्युनिटी इन्भल्भमेन्ट गर्नुभएको छ, पब्लिकेसन तपाईँले के के गर्नुभएको छ, सोसियल मिडियामा तपाईँले कसरी अगाडि बढ्नु भएको छ होइन, तपाईँले कलेजलाई चाहिँ टिचिङ नन टिचिङ फ्याकल्टीहरू यदि स्पेसल त्यस्तो किसिमको केही छ, टिचिङ नचिङ सफ्टवेयरहरू युज गर्नु, त्यो सफ्टवेयर के के हो होइन, हामीले क्लासरुमलाई चाहिँ प्रोफेसर अथवा चाहिँ फ्याकल्टिजहरू कसरी कसरी चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि प्रोभाइड गरेका छौँ, इन्टरेक्सन गर्छौँ गर्दैनौँ, कस्ता कस्ता मान्छेहरू ल्याएर गर्छौँ, ती मान्छेको नाम के हो, डक्टर प्रोफेसर के के छन्, सम्पूर्ण कुराहरू। यस्तै गरेर हामीले कहाँ कहाँबाट अन्तर्राष्ट्रिय सर्टिफिकेसन गरेका छौँ, अन्तर्राष्ट्रिय सर्टिफिकेसनका कुराहरू, हाम्रो आइएसओ सर्टिफाइड कहाँ कहाँबाट गऱ्यौँ, हामीले पहिला कहाँबाट गऱ्यौँ, सबैभन्दा पहिला हामीले इङ्ल्यान्डबाट गऱ्यौँ। अहिले हाम्रो अस्ट्रेलियन सर्टिफिकेसन कहाँ छ त, भेना अस्ट्रियाबाट छ। अहिले पनि हाम्रो कलेज चाहिँ नेपालको पहिलो आइएसओ सर्टिफाइड एजुकेसन कलेज हो। सबैभन्दा पहिला चाहिँ हामीले 2015मा हामीले प्राप्त गऱ्यौँ र सबैभन्दा त्यहाँभन्दा अगाडि हामीले 2009बाट हामी कन्टिन्युस इन्टरनेसनल सर्टिफिकेसनमा छौँ। हामीले अन्तर्राष्ट्रिय लेभलमा कुन कुन युनिभर्सिटी, कुन कुन चाहिँ ग्लोबल अर्गनाइजेसनसँग एमयु गऱ्यौँ, यो चाहिँ हाम्रो एमयु गरेका कुराहरू हामीसँग यहाँ चाहिँ टोटल डिटेलमा छ होइन। यस्तै गरेर हाम्रा एफिलिएटेड अर्गनाइजेसनसँग कुन कुन संस्थाहरूको संस्थाहरू छन्, यो अक्सफोर्ड कलेजसँग एसोसिएट अर्गनाइजेसन कति छन्, हामीले ती प्रोग्रामहरूमा के के चलाउँछौँ। यस्तै गरेर हामीले होइन यो have your college receive the national international award प्राप्त गरेका छ, सब लिस्टिङ गरेका छौँ हामीले कहाँ कहाँबाट प्राप्त गऱ्यौँ अहिलेसम्म। यसरी हामीले प्राप्त गरेर हामीले त्यसपछि आएर फेरि write sort of activities have your college undertaken as a corporate social responsibility, समाजसँग जोडिएको छ कलेज, कुन कुन कुरामा जोडिएको छ, यसरी हामीले रिपोर्ट लेखेका छौँ। यत्रो रिपोर्ट लेखेर हामी के गरेका छौँ भने कलेजले best college of the year प्राप्त गरेको छ। हामी सर नर्मल रूपबाट मान्छेले के भन्छ, यसो एप्लाई गर्यो अनि आएर उसले चाहिँ अलिकति पैसा दियो, यहीँ हुनुहुन्छ, पैसा हामीले होटलमा बस्नको लागि जुन पैसा दियौँ, उहाँले मलाई यो म्यागजिनको पछाडि मैले नै भनेर हो, यो म्यागजिन हाम्रो उहीँ अस्ट्रेलियाबाट प्रकाशित भएको म्यागजिन हो। अहिले चाहिँ यो म्यागजिनको पछाडि म अलिक बाठो हुन खोजेर सर यो पछाडिको एड चाहिँ मलाई राखिदिनुहोस् भनेर मैले यो 50,000 रुपियाँ उहाँलाई दिएको छु। ल, अब यो गलत गरेँ अथवा सही गरेँ तपाईँहरूले बुझ्नु होला, किनभने यो अस्ट्रेलियाभरि छरिएको छ। यसरी हामीले के गर्यौँ त भन्दाखेरि अवार्ड प्राप्त गर्न सफल भयौँ। यसै गरी मेरो विषयमा पनि म Best Education Leader of the Year 2000 राखिदिनको लागि, प्रस्तुत गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। म कति वर्ष काम गरेको छु, 25 वर्ष यो संस्थामा काम गरेको छु। म कुन कलेजसँग एफिलिएसन छु, मेरो एजुकेसन ब्याकग्राउन्ड के हो, म इलेक्ट्रोनिक्स कम्युनिकेसन कम्प्युटर चाहिँ इन्जिनियर हो, स्पेस एन्ड कम्प्युटर हो, मेरो पोस्ट ग्रेजुएट कम्प्युटरमा हो, मेरो एमबिए अपरेसन म्यानेजमेन्ट हो र एमबिए मेरो डबल डिग्री छ अपरेसन म्यानेजमेन्ट र डिसिजन सपोर्ट। त्यसपछि मेरो एमबिएस पनि छ इन्फर्मेसन सिस्टम, त्यसपछि मेरो एमफिल छ इन्फर्मेसन म्यानेजमेन्टमा, रिसर्च माइक्रो प्रोसेसरमा म गरिसकेको छु। पिएचडी जुन चाहिँ मेरो चाहिँ अवार्ड भइसकेको छ, सर्टिफिकेट लिन बाँकी छ, त्यसैले मैले डक्टर लेखेको छैन। म चाँडै तपाईँहरूको अगाडि डक्टर लेखेर फेरि हामी चाहिँ यो गर्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। यसरी यो मेरो क्वालिफिकेसनको रूपबाट पनि उहाँहरूले माग्नु भएको छ। यसरी हामीले brief describe your working philosophy and how it has influence your approach to the education. तपाईँ इनोभेटिभ एक्टिभ तपाईँ कसरी हो, कसरी तपाईँ चाहिँ काम गर्नुहुन्छ, अनि स्टुडेन्ट इङ्गेजमेन्ट तल जाउँछ, स्टुडेन्ट इङ्गेजमेन्ट कसरी गराउनुहुन्छ, एचिभमेन्ट इन एजुकेसन के के गर्नुभएको छ तल जाउँछ, मैले फलानु फलानु एचिभमेन्ट गरेको छु, अनि कम्युनिटी इन्भल्भमेन्ट कसरी गर्नुभएको छ होइन, यस्तै गरेर प्रोफेसनल डेभलपमेन्ट कसरी गरिएको छ, यस्तै गरेर तपाईँको उनको मेन्सन के अरे मेन्टरसिप एन्ड लिडरसिप, तपाईँको कुन कुन चिजमा तपाईँ लिडरसिप गर्नुहुन्छ, मेन्टरसिप तपाईँको कस कसमा छ, कुन कुन अर्गनाइज, म चेयरम्यान कतिको छु तपाईँले यहाँ हेर्न पाउनुहुन्छ। म पोखरा विश्वविद्यालयको सिनेटर छु, म अक्सफोर्ड कलेजको प्रिन्सिपल सिओ छु, चेयरम्यान भ्याली स्टेट कलेजको चेयरम्यान छु, ग्लोसाइन एकाडेमीको चेयरम्यान छु, सेन्ट्रल बोर्डिङ स्कुलको चेयरम्यान छु, प्रज्ञा एकाडेमीको चेयरम्यान छु, अक्सफोर्ड सेकेन्डरीको चेयरम्यान छु, नोबेल एकाडेमीको चेयरम्यान छु, ओबी इन्जिनियरिङको चेयरम्यान छु, कामात कलेज काठमाडौँको पनि अहिले म चेयरम्यान छु। सिनियर भाइस चाहिँ भाइस प्रेसिडेन्ट कतिमा छु, प्रेसिडेन्ट कतिमा छु, मेम्बर कतिमा छु, चाहिँ सेन्ट्रल एडभाइजर कतिमा छु। मेरो बिब्लियोग्राफी पुरै तानिदिनु भएको छ उहाँहरूले। यो हेर्ने बित्तिकै चाहिँ मलाई रमाइलो पनि लाग्यो, किनभने मेरो आफ्नो चिज लेख्ने मौका मैले पाएँ। यसरी यो इभ्यालुएसन मानिजाउँ, यो मेरो चाहिँ विषयमा भयो। यी मैले के के चिज प्राप्त गरेको छु, कहाँ कहाँबाट प्राप्त गरेको छु, मेरो अवार्डहरू कहाँ कहाँबाट मैले के के प्राप्त गरेँ होइन, मेरो गोल फ्युचर के छ, मैले के गर्नेवाला छु। ल अब म गोल फ्युचरको विषयमा अलिकति यहाँहरूलाई प्रकाश गर्छु। गोल फ्युचरमा, in future I am committed to the goal of making this college as a deemed university. मेरो यो कलेजलाई डिम युनिभर्सिटी बनाउने मेरो तीव्र, नेपालमा डिम युनिभर्सिटीको कन्सेप्ट अथवा विधान अथवा त्यो चाहिँ बनिसकेको छैन। त्यो बनिसके पछाडि जब नियमावली आउँछ त्यति बेला सबैभन्दा हामी डिम युनिभर्सिटी भनेको विश्वविद्यालय जस्तै भएर कलेज चल्न सक्ने वातावरण बनाउने, हामी सिलेबस बनाउने, हामीले नै पढाउने, नयाँ नयाँ सिलेबस। मलाई अहिले के लागिरहेछ भने मैले संसार देखेको छु, करिब करिब 70 कन्ट्री घुम्ने मौका पाइसकियो। अनि मलाई के लागिरहेछ, थुप्रै युनिभर्सिटी भिजिट गरिरहेछ, त्यहाँको भन्दा पनि राम्रो बनाउने हुटुटी छ, तर त्यो सिलेबस बनाउन पाइँदैन। हामी अरूमा डिपेन्ड गर्नुपर्छ, अरूलाई ज्यू ज्यू गरिदिनुपर्छ, हामी आफैले बनाउन सक्ने। त्यति बेला चाहिँ डिम युनिभर्सिटी कन्सेप्ट छ and providing lot of scholarship to the talent poor students for the national development. We have been aiming to provide the scholarship to international student too. मैले के बनाउँदैछु भने जब डिम युनिभर्सिटी हुन्छ म 10% कोटा अन्तर्राष्ट्रिय विद्यार्थीलाई स्कलरसिपमा राख्ने प्लानिङमा छु। त्यो हामीले तय गर्न सकिन्छ। जति बेला हामीसँग हामी पढ्न जाने होइन, ती मान्छेहरू पनि हाम्रो बिचमा आउने वातावरण बनाउन सकिन्छ भन्ने मेरो कुरा छ। Student to for establishing connection across the globe. यो मैले अलिकति एमको विषय, मेरो भिजन थोरै म राख्छु, थोरै vision. Education should be accessible to all, सबैलाई हुनुपर्छ। As reflected in the quota education for all. Education जसले पनि पाउनुपर्छ। ए तैँले चाहिँ पैसा छ पाउने, त पैसा नभएको नपाउने, त्यो हुनु हुँदैन। म अहिले पनि केमा छु भने education for all, this vision should be implemented in the various ways, offering both free and paid options for those pursuing the university degree. The education system should also be rooted in our esteemed civilizations, Eastern civilization, embracing our native culture, language, values, as well as the maintain the international standard. हामीले हाम्रो चिज बिर्सन हुँदैन। हामी नेपाली हौँ नि, हामी पूर्वेली सभ्यतामा छौँ नि, हामी पूर्वेली सभ्यतालाई बिर्सन हुँदैन। हाम्रो पूर्वेली सभ्यता, हाम्रो संस्कृति, हाम्रो वेशभूषा, हाम्रो भाषा। अब संस्कृत भाषा आज संसारको सबैभन्दा पावरफुल भाषाको रूपबाट प्रमाणित भएको छ। विज्ञानले के प्रमाणित गरिसक्यो भने संस्कृत आज कम्प्युटरको सबैभन्दा सजिलोसँग बुझ्ने भाषा भनेर विज्ञानले एप्रुभ गरिसक्यो। तर अझ हामी इङ्ग्लिस भाषाको विषयमा मात्रै कुरा गर्छौँ। इङ्ग्लिस भाषा चाहिन्छ, तर पनि त्यो मात्रै सबै कुरा होइन।
अब मैले रिफरेन्स दिनुपर्छ, मैले चाहिँ मेरो कुराहरू ठिक छ कि छैन भनेर उहाँहरूले चाहिँ रिफरेन्स दिनुपर्छ, यत्तिकै दिन पाइँदैन। मैले प्रोफेसर डाक्टर दीपक बहादुर रजिस्ट्रार पोखरा विश्वविद्यालय, अनि मैले हाम्रो कलेजको पनि भएको हुनाले एसोसिएट प्रोफेसर डाक्टर बसन्त प्रसाद अधिकारी, दुईजना मान्छे मिनिमम दिनुपर्छ। उहाँहरूलाई यो क्रस क्वेसन आउन सक्छ, यो मान्छे ठिक हो भनेर सोध्नुपर्ने हुनसक्छ। त्यति बेला अब सरहरूलाई आयो आएन सरहरूले जान्नुहुने कुरा भयो होइन। यसरी चाहिँ हामीले के गरेको छौँ त मेरो विषयमा अब पर्सनल स्टेटमेन्ट पनि मैले राखेको छु। यसरी मैले Best Education Leader of the Year प्राप्त गरेको कुरा पत्रकार साथीहरूलाई विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। र हाम्रा साथीहरू पनि ले राम्रोसँग बुझिदिनको लागि र बोल्दाखेरि चाहिँ एकदम डेटाको विषयमा बोलिदिनको पनि म विनम्रताका साथै हार्दिक अनुरोध गर्न चाहन्छु। उनीहरूले मात्रै प्राप्त गरेको हो कि भन्ने किसिमको कुरो छ सर। त्यो अस्ट्रेलियन युनिभर्सिटीले लेखेको चिठीलाई अलिक बुझिने गरेर म ठुलो बनाइदिन्छु सर। हो त्यसलाई ल अस्ट्रेलियन नेसनल युनिभर्सिटीमा के छ ल ऊ हेर्नुहोस्, हाम्रो चाहिँ डियर जितेन्द्र घिमिरे सर यहाँ आइदिनुको लागि म अनुरोध गर्छु 2-3 मिनट। उहाँलाई चिठी, उहाँलाई पुरै अधिकार दिएको छ। अस्ट्रेलियन युनिभर्सिटीले उहाँलाई चाहिँ के गर्यो त, ल त हाम्रो लागि त चाहिँ सबै मान्छे होस् है भनेर उसले चिठी लेखाएको छ। हेर्नुहोस् है, This letter is to confirm your event booking for 100 peoples. 100 जनासम्म ल्याउन सक्छ है तैँले नेपालबाट 100 पिपल होइन, at the Australian National University please होइन, see below event details. Wednesday यतिमा तपाईँको टाइम यति, लोकेसन उहाँ यति यति यति, कसको सभा हो, उसकै सभा हो, उसकै विश्वविद्यालयको सभा हो। युनिभर्सिटी टुर दिँदैछ, followed by the gala dinner. युनिभर्सिटीले gala dinner, त्यहाँको सबैभन्दा ठुलो डिनर भनेको गाला डिनर भनिन्छ, गाला डिनर दिँदैछ। अनि त्यसपछि आएर एक्रोस the provided यति यति सरी कता गयो, त्यहाँ दिँदैछ। यसरी हामीलाई चाहिँ अस्ट्रेलियन युनिभर्सिटी आएको छ। त्यसले गर्दा यो अस्ट्रेलियन युनिभर्सिटीको र कलेज रिडरको जोइन्ट कार्यक्रम हो। त्यसले हामी अब तपाईँलाई यो इन्टरनेसनल कसरी भयो प्रश्न आउन सक्छ। हामीले इन्टरनेसनल कन्फरेन्स गऱ्यौँ नि, हामीले नेपालकोमा यहीँ हाम्रो अक्सफोर्ड कलेजको माथि गऱ्यौँ, यो त नेसनल कन्फरेन्स हुनुपर्ने, कसरी इन्टरनेसनल भयो? यदि इन्टरनेसनल रिकग्निसन हुन्छ भने त्यो इन्टरनेसनल अवार्ड हुन्छ साथी हो। म यहाँलाई अनुरोध गर्न चाहन्छु, त्यो नेपालले मात्रै रिकग्नाइज गर्यो भने त्यो नेपालको मात्रै चाहिँ नेसनल अवार्ड हुन्छ। हामीलाई अस्ट्रेलियन नेसनल युनिभर्सिटी भनेको अस्ट्रेलियाको एक नम्बर, हाम्रो नेपालको एक नम्बर युनिभर्सिटीको त्रिभुवन विश्वविद्यालय, अस्ट्रेलियाको सबैभन्दा एक नम्बर विश्वविद्यालय भनेको अहिले पनि एक नम्बर छ। यहाँहरूले वेबसाइटमा गुगलमा सर्च गर्नुहोला, यति ठुलो युनिभर्सिटी छ कि हामी हिँड्दा हिँड्दा हाम्रो जुन चाहिँ खुट्टा गलेको अवस्था छ, भइगयो भइगयो हामी डुल्दैनौँ भनेर साथीहरूले भन्नुभयो होइन। त्यति ठुलो युनिभर्सिटी छ, त्यो युनिभर्सिटीको रिकग्निसनमा उहाँलाई अधिकार दियो, उहाँले त्यो चाहिँ व्यवस्थापन गर्नुभयो र उहाँले प्रेजेन्ट गर्नुभयो, उहाँ प्रेजेन्टर हो। त्यसले गर्दा अहिले अवार्डिङ बडी दुईवटा हो, सबै अथोराइज बडी हाम्रो नेसनल एजुकेसन के अरे अस्ट्रेलियन नेसनल युनिभर्सिटी हो। प्रेजेन्टर को हो त भन्दाखेरि हाम्रो कलेज रिडर हो। त्यसैले गर्दा यो अवार्ड यति ठुलो अवार्ड हो। अब मान्छेहरूले चाहिँ चिया खाने बेलामा जे पनि कुरा गर्न पाइन्छ। यो मेरो जीवनको एउटा महत्त्वपूर्ण अवार्ड हो, एकैपटक बेस्ट कलेज बेस्ट लिडर, यो कमै हुन्छ संसारमा, त्यसमध्येमा हामीले प्राप्त गरेका छौँ। यो हाम्रो गर्वको कुरा हो। तपाईँले गर्व छ भने तपाईँले गर्व व्यक्त गर्नको लागि पनि अनुरोध गर्न चाहन्छु। यो चाहिँ होइन, यो थोरै विश्वविद्यालयको झलक, अब एकैछिन त्यही अघि जाउँदैछ। उहाँ चाहिँ कार्यवाहक चाहिँ हाम्रो राजदूत होइन। अब उहाँ जुन चाहिँ हाम्रो ज्युरीको उसको अहिले यो मध्य प्रदेश विश्वविद्यालयको भाइस चान्सलर। अब यहाँभन्दा ठुलो मान्छे हुँदैन एजुकेसनलाई चाहिँ उ गर्ने मान्छे, भाइस चान्सलरभन्दा ठुलो संसारमा जज गर्ने मान्छे एजुकेसनमा कोही पनि हुँदैन। हाम्रो दुईटा दुईटा प्रमुख अतिथि हाम्रो पूर्वाञ्चल विश्वविद्यालयको भाइस चान्सलर, प्रमुख ज्युरी मध्य प्रदेशको भाइस चान्सलर। अब यहाँभन्दा अथोराइज्ड बडी नेपालमा होइन संसारमा पनि नहुने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। धन्यवाद, यहाँहरूले सुनिदिनु भयो। म यहाँहरूलाई आभार व्यक्त गर्दै पत्रकार साथीहरूले आइदिनु भयो, यहाँहरूलाई नमन गर्न चाहन्छु।